आज म इन्डियन आर्मीको लिखित परीक्षाको भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ इन्डियन आर्मीको लागि तयारी गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला कुन कुन विषयबाट प्रश्न सोध्ने गर्दछ भन्ने कुराको जानकारी हुनुपर्दछ। सामान्य ज्ञानबाट 15 प्रश्न, सामान्य विज्ञानबाट 15 प्रश्न, यसैगरी गणितबाट 15 प्रश्न र आइक्यू बौद्धिक ज्ञानबाट तपाईलाई 5 प्रश्न गरी जम्मा तपाईलाई 50 प्रश्न सोध्ने गर्दछ। यदि तपाईलाई आइक्यूबाट प्रश्न सोधिएन भने साइन्स र म्याथ कुनै एकबाट तपाईलाई 20 प्रश्न सोध्ने गर्दछ। यो भिडियोमा जनरल नलेज र साइन्सबाट इन्डियन आर्मीको लिखित परीक्षामा कस्ता कस्ता प्रश्नहरू सोधिने रहेछ भन्ने जानकारी रहनेछ। 2018 र 19 मा चितवन र पोखरामा सोधिएका प्रश्नहरूबाट यो भिडियो सामग्री तयार पारेको छु। पक्कै पनि यो भिडियो सामग्रीबाट भर्तीका लागि तयारी गरिरहेका भाइहरूलाई धेरै सहयोग मिल्नेछ। अब म तपाईहरूलाई जनरल नलेज सम्बन्धी प्रश्नहरू भन्नेछु। प्रश्न नम्बर 1 मा भनेको छ, सैनिक जिडी भर्तीमा अधिकतम उमेर कति हुनुपर्दछ भनेको छ। 21 वर्ष हो यसको सही जवाब। प्रश्न नम्बर 2 मा भनेको छ, नेपालको सबैभन्दा अग्लो हिमशिखर कुन हो भनेको छ। नेपालको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा हो। यस्तै गरी तपाईलाई प्रश्न नम्बर 3 मा भनेको छ, सार्कमा कतिवटा राष्ट्रहरू छन् भनेको छ। सार्कमा 8वटा राष्ट्रहरू छ। यसको सही जवाब हो 8। यस्तै गरी प्रश्न नम्बर 4 मा भनेको छ, नेपालको एकमात्र शिकार चिन कुन हो भनेको छ। ढोरपाटन, बर्दिया, चितवन, रारा। यसको सही जवाफ हो ढोरपाटन। यो बागलुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 5 मा भनेको छ, बिहारमा नेपालको कुन नदीले असर गर्दछ भनेको छ। तपाईलाई बिहारमा कोशी नदीले असर गर्दछ। यस्तै गरी प्रश्न नम्बर 6 मा भनेको छ, सन्दीप लामिछाने कुन खेलसँग सम्बन्धित छ भनेको छ। सन्दीप लामिछाने क्रिकेट खेलाडी हुन्, त्यसैले यो क्रिकेटसँग सम्बन्धित छ। यस्तै गरी प्रश्न नम्बर 7 मा भनेको छ, दोस्रो विश्वयुद्ध कहिले भएको थियो भनेको छ। दोस्रो विश्वयुद्ध तपाईको 1939 देखि 1945 सम्म भएको थियो। प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म। यसै गरी प्रश्न नम्बर 8 मा भनेको छ, एटम बम कुन देशले खसालेको थियो भनेको छ। एटम बम जापानले खसालेको थियो, जापानमा खसालिएको थियो। प्रश्न नम्बर 9 मा भनेको छ, कम्प्युटरलाई नेपालीमा के भनिन्छ भनेको छ। कम्प्युटरलाई नेपालीमा सुसंख्या भनिन्छ। यस्तै गरी प्रश्न नम्बर 10 मा भनेको छ, भारतको राष्ट्रिय पंक्षी कुन हो भनेको छ। भारतको राष्ट्रिय पंक्षी मयूर हो। यदि तपाईलाई भारतको राष्ट्रिय जनावर के हो भनेको भए बेङ्गल टाइगर हुन्थ्यो। प्रश्न नम्बर 11 मा भनेको छ, भारतको रक्षा मन्त्री को हो भनेको छ। भारतको रक्षा मन्त्री राजनाथ सिंह हो। यस्तै गरी तपाईलाई प्रश्न नम्बर 12 मा भनेको छ, भारतको मोबाइल कोड नम्बर कति हो भनेको छ है। भारतको मोबाइल कोड नम्बर 0091 हो। यसको सही जवाफ हो 0091। यस्तै गरी तपाईलाई प्रश्न नम्बर 13 मा भनेको छ, नेपालमा रेलवे कहिलेदेखि सुरु भयो भनेको छ। नेपालमा रेलवे 1993 देखि सुरु भएको हो। यस्तै गरी प्रश्न नम्बर 14 मा भनेको छ, प्राथमिक रङहरू कुन कुन हो भनेको छ। प्राथमिक रङ भन्नाले तपाईलाई रेड, ब्लू, ग्रिन प्राथमिक रङ हो। यसको सही जवाफ हो सी, रेड, ब्लू, ग्रिन। तर यसमा येल्लो पनि हुन्छ, येल्लो छुटेछ। आकाशको रङ कतिवटा हुन्छ भनेको छ। How many colours does the sky have भनेको छ। आकाशको 7वटा रङ हुन्छ। कहिलेकाहीँ तपाईलाई इन्द्रेणीको कतिवटा रङ हुन्छ। प्रश्न नम्बर 1 मा भनेको छ, what is the value of gravity G भन्छ। गुरुत्वाकर्षण जी को मान कति हुन्छ भनेको छ। यसको सही जवाफ हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसै गरी प्रश्न नम्बर 2 मा भनेको छ, water has maximum density at भनेको छ। पानीको अधिकतम घनत्व कति हुन्छ भनेको छ। 4 डिग्री सेल्सियस हुन्छ। यसको सही जवाफ हो 4 डिग्री सेल्सियस। यस्तै गरी प्रश्न नम्बर 3 मा भनेको छ, what is the density of water at 4 degree Celsius भनेको छ। 4 डिग्री सेल्सियसमा पानीको घनत्व कति हुन्छ भनेको छ। यसको सही जवाफ हो 1000 केजी मिटर पर क्युब हो। यस्तै गरी प्रश्न नम्बर 4 मा भनेको छ, गोबर ग्यासमा कुन कुन ग्यास पाइन्छ भनेको छ। मिथेन, कार्बन डाइअक्साइड, नाइट्रोजन र हाइड्रोजन। सबैभन्दा मिथेन ग्यास बढी हुन्छ गोबर ग्यासमा। यसको सही जवाफ हो मिथेन। यसै गरी तपाईलाई प्रश्न नम्बर 5 मा सोधिएको छ, जनावरहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ। जनावरहरूको अध्ययन गर्ने विज्ञानलाई जोलोजी भनिन्छ। यसको सही जवाफ हो जोलोजी। यस्तै गरी प्रश्न नम्बर 6 मा भनेको छ, which organ secrete the insulin, insulin कुन अङ्गले उत्पादन गर्छ भनेको छ है। इन्सुलिन पेनक्रिजले गर्दछ। यसको सही जवाफ हो पेनक्रिज।
यस्तै गरी प्रश्न नम्बर 7 मा भनेको छ इन्सुलिन हर्मोनको कमीले कुन रोग लाग्दछ भनेको छ। इन्सुलिन हर्मोनले डायबिटिज लाग्दछ। यसको सही जवाफ हो डायबिटिज। प्रश्न नम्बर 8 मा भनेको छ भिटामिन सी को कमीले कुन रोग लाग्दछ भनेको छ। भिटामिन सी को कमीले स्कर्भी लाग्दछ। यसको सही जवाफ हो स्कर्भी। यस्तै गरी प्रश्न नम्बर 9 मा भनेको छ name the longest bone of human body भनेको छ। मानव शरीरको सबैभन्दा लामो हड्डी कुन हो भनेको छ। फिमरको हो है। यसको सही जवाफ हो फिमर। प्रश्न नम्बर 10 मा भनेको छ मानिसको आँखामा कुन किसिमको लेन्स हुन्छ भनेको छ। कन्भेक्स लेन्स हुन्छ मानिसको आँखामा। यसको सही जवाफ हो कन्भेक्स। प्रश्न नम्बर 11 मा भनेको छ what is the atomic number of chlorine भनेको छ। क्लोरिनको पारमाणिक सङ्ख्या कति हो भनेको छ 17 हो। यसको सही जवाफ 17। यस्तै गरी प्रश्न नम्बर 12 मा भनेको छ what is the haemoglobin related to, haemoglobin केसँग सम्बन्धित छ भनेको छ। होमोग्लोबिन ब्लडसँग सम्बन्धित छ। यसको सही जवाफ हो ब्लड। यस्तै गरी प्रश्न नम्बर 13 मा भनेको छ the average weight of human brain भनेको छ। मानव मस्तिष्कको लगभग तौल कति हुन्छ भनेको छ। यसको सही जवाफ हो 1.55 केजी हो। यसको सही जवाफ हो 1.55 केजी। यस्तै गरी तपाईलाई प्रश्न नम्बर 14 मा भनेको छ गाडीले कुन ग्यास फ्याँक्दछ भनेको छ। यसको सही जवाफ हो मिथेन। मिथेन हो यसको सही जवाफ, CH2। यस्तै गरी प्रश्न नम्बर 15 मा भनेको छ अन्तिम प्रश्न हो what is the largest organ of human body भनेको छ। मानव शरीरको सबैभन्दा ठुलो तन्तु कुन हो भनेको छ। स्किन हो मानव शरीरको सबैभन्दा।
फिजिकल र एजुकेसन परीक्षाको लागि राम्रो तयारी गर्नुभएको छ भने तपाईँको निरन्तरता र परिश्रमले अवश्य सफलता प्राप्त गर्नेछ। भोलिको लागि आज कडा परिश्रम गर्नुहोस्, अवश्य लक्ष्य प्राप्ति हुनेछ। गोल्डस्मिथ सोल्जर ट्रिप सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँको लाइक, कमेन्ट र सब्सक्राइबले मलाई अरू भिडियो बनाउन अझै उत्प्रेरणा जाग्नेछ। All the best.